Hello everyone, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। अन्त म फेरि आएँ नयाँ रेसिपीको साथमा। आज चाहिँ मैले माछाको रेसिपी लिएर आएको छु। आज मैले चाहिँ यो माछा 2 किलो माछा छ। 2 किलो माछामा मैले धोएर राखेको छु। यो चाहिँ रौँ माछा हो। अनि मैले चाहिँ यसलाई धोएर राम्रोसँग मैले राखेको छु। अब चाहिँ यसलाई चाहिँ मैले कराईमा राख्नुपर्ने हुन्छ, यस्तो उठाएर। यसमा चाहिँ पानी हुन्छ नि, त्यही भएर। मेरो कराई कति कालो छ गाइज, किनभने यो धेरै पुरानो कराई हो अरे नि, त्यही भएर। अब चाहिँ मैले यसलाई धोएर यसमा कराईमा राखिदिएँ। अनि चाहिँ यो चाहिँ टाउको। अब चाहिँ मैले यसलाई चाहिँ धोएर राम्रोसँग कराईमा राखेँ। अब यसलाई चाहिँ मैले चाहिँ मिलाउनको लागि मसलाहरू चाहिँ मैले रेडी गरिसकेको छु। यो चाहिँ लसुन अनि त्यसपछि खुर्सानीको पेस्ट पिसेर रेडी गरेँ। त्यसपछि यसमा चाहिँ मैले चाहिँ बेसार अनि त्यसपछि धनियाँको धुलो, जिराको धुलो अनि मेन तोरीलाई पनि पिसेर यसरी मैले पिसेर चाहिँ सबै रेडी गरिसकेको छु। अनि यो हो प्याजलाई पनि पिसेर मैले यसलाई चाहिँ यस्तो बनाएर राखेको छु। अब चाहिँ मैले चाहिँ यसलाई लिनुपर्ने हुन्छ लसुन र खुर्सानीको पेस्ट। अब चाहिँ मैले यसमा चाहिँ लसुन र खुर्सानीको पेस्टलाई राखिदिन्छु। त्यसपछि मैले यसमा चाहिँ बेसारलाई पनि राखिदिएँ। अब यसमा मैले चाहिँ स्वाद अनुसार नुन पनि राखिदिएँ, ठिक्कको नुन, माछामा जति लाग्छ त्यति। यो चाहिँ बोसो यसको माछाको त्यो हो, यसलाई पनि राखिदिएँ मैले। अब चाहिँ यसलाई चाहिँ मैले राम्रोसँग हातले, यो चाहिँ धेरै, यसलाई चाहिँ हातले राम्रोसँग यो चाहिँ राम्रोसँग मोल्नुपर्छ। यसको यो भित्रभित्रदेखि यो सब जान्छ नि, तर मर्न त पर्छ। मैले यति धेरै खुर्सानी हालेको छु, हातै मेरो के हुने हो। टाउको चाहिँ यस्तो भित्रभित्रमा पनि मसलाहरू राख्नुपर्छ। चाहिँ यो चाहिँ मलेर रेडी भइसक्यो। यसलाई चाहिँ मैले चाहिँ अब फेरि यसमा राख्नुपर्ने हुन्छ सबैलाई थालीमा। चाहिँ मैले यसलाई राम्रोसँग यसलाई चाहिँ मलेर राम्रोसँग राखिसकेको छु। मैले यसमा मसलाहरू सबै घुसिसकेछ। यसलाई चाहिँ मैले एकछिन छोडिदिन्छु यस्तै माछा बनाएर। ओ my God, पिरो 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 हातमा।
अब चाहिँ मैले यसलाई फ्राई गर्नको लागि मैले कराई बसालिसकेँ। कराई पनि तातो भइसक्यो। यसमा चाहिँ मैले तेल राखिदिएँ। हामी चाहिँ तोरीको तेलमा बनाउँछौँ, तर माछा चाहिँ रिफाइनमै राम्रो लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ तेल, तोरीको तेल चाहिँ एकदमै गरम गर्नुपर्छ हैन, फिजाएको। अब त तोरीको तेल भयो, तेलमा पनि कस्तो हुन थाल्यो। अब चाहिँ तेल चाहिँ गरम भइसक्यो। मैले चाहिँ यो माछालाई चाहिँ यसरी यो म हातले चाहिँ राखेन गाइज, मेरो हात चाहिँ एकदमै पोल्यो कि त्यो खुर्सानी राखेको थिएँ नि त मैले। हामी चाहिँ धेरै खुर्सानी खानको हुनाले चाहिँ यो चाहिँ माछा कतिजनाले यस्तै तावामा पनि थोरै तेलमा यसलाई तल्छन् नि त। मलाई चाहिँ मन पर्दैन तावामा बनाएको चाहिँ, यस्तै फ्राई गरेको चाहिँ राम्रो लाग्छ। यस्तै फ्राई गरेको चाहिँ। अब चाहिँ यो भइसक्यो जस्तो छ। यसलाई चाहिँ मैले रातो गरेर फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ जति रातो गरेर फ्राई गर्यो त्यति राम्रो हुन्छ माछा। मलाई चाहिँ गिलो गिलो माछा गरेको चाहिँ मन पर्दैन। अब चाहिँ यो माछा चाहिँ रातो रातो भइसकेको छ। यो चाहिँ भइसक्यो। चाहिँ हल्का अरू फ्राई हुन्छ होला। पानी परेको छ नि त, पानी परेको बेलामा चाहिँ माछा चाहिँ एकदमै राम्रो हुन्छ।
पानी परेको बेलामा अनि त्यसपछि चिसोमा जाडोमा माछा। चाहिँ यस्तै गरेर मैले सबै तारेर निकालिदिन्छु। यसरी रातो रातो गराएर फ्राई गऱ्यो भने चाहिँ खान मजा आउँछ। त्यसलाई चाहिँ भुजासँग चाहिँ एकदमै राम्रो लाग्छ। भुजासँग यस्तो फ्राई माछा गरेको खाना चाहिँ एकदमै राम्रो लाग्छ गाइजहरू। अब चाहिँ यो चाहिँ भुजासँग नि खानुहुन्छ होला सायद। अब मैले चाहिँ यो सबै माछा अब चाहिँ मैले माछाहरू चाहिँ फ्राई गरेर सबै रेडी गरेँ। अब मैले कराईलाई तेल निकालेर, यसको तेल निकालेर मैले चाहिँ यसमा चाहिँ तेल राखिदिन्छु। अब चाहिँ मैले चाहिँ यहाँ फोरनको लागि लिएको छु मैले फुराउनलाई मेथी। यसमा चाहिँ मेथीले चाहिँ एकदमै स्वाद राम्रो बनाइदिन्छ माछामा। अब चाहिँ मैले चाहिँ यसमा चाहिँ राख्न पर्ने हुन्छ अदुवा र नै पहिला मैले प्याजको पेस्टलाई राख्न पर्ने हुन्छ। मैले चाहिँ यसलाई चाहिँ प्याजको पेस्टलाई राखिदिएँ, किनभने मासु उछ्रिन्छ नि त, अनि त्यही भएर मैले हालेर देखाएँ। यसलाई चाहिँ मैले 5 मिनट जति भुट्न पर्ने हुन्छ है प्याज। अब चाहिँ यो प्याजलाई चाहिँ मैले भुटेँ 5 मिनट जति। अब चाहिँ मैले यसमा अदुवा भन्छु लसुन र खुर्सानीको पेस्टलाई पनि राखिदिएँ। यसलाई चाहिँ राम्रोसँग भुट्नुपर्ने हुन्छ। यो चाहिँ हल्का फ्राई भइसक्यो, यत्तिको चाहिँ फ्राई भयो। अब चाहिँ यसमा चाहिँ सबै चिज छ। यसमा नुन पनि छ, बेसार पनि छ, अनि त्यसपछि तोरी, मेन यसमा तोरी पर्छ, तोरी पनि छ, धनियाँको धुलो अनि जिराको धुलो सबै छ। अब यसलाई चाहिँ मैले चाहिँ यसरी सबै पिसेर दिँदाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्छ यो। यसलाई चाहिँ मैले थोरै गरेर मसला चाहिँ कति धेरै देखिएको छ। अहिले भुट्दा भुट्दाखेरि चाहिँ यो प्याजहरू धेरै भएर अहिले चाहिँ यो कम हुन्छ। अब यसलाई चाहिँ मैले राम्रोसँग यसमा चाहिँ माछामा चाहिँ टमाटर चाहिँ हामीले हाल्दैनौँ, तर टमाटरले माछाको स्वाद खराब हुन्छ है। त्यही भएर हामीले चाहिँ टमाटर चाहिँ माछामा कहिले पनि राख्दैनौँ। त्यस्तैमा माछाको स्वाद चाहिँ राम्रो लाग्छ। टमाटर हाल्यो भने माछाको स्वादै फेरि बिगारिदिन्छ, त्यही भएर हामीले चाहिँ हाल्दैनौँ। म चाहिँ सबै यो हालेको छु। यो मसलालाई चाहिँ एकदमै राम्रोसँग फ्राई गर्नुपर्छ। अब चाहिँ यो चाहिँ मेरो मसला भुटेर रेडी भयो। अब चाहिँ मैले यसमा पानी हाल्न जाँदैछु। अब चाहिँ मैले यसमा चाहिँ पानी राखेँ टन्नै, किनभने त अहिले त बर्किन्छ अनि यो उम्लिन्छ नि, उम्लेपछि त्यसपछि माछा हाल्यो भने माछाले ऊ हुन्छ। मैले चाहिँ यत्तिको पातलो चाहिँ झोल राखेँ। अहिले गाढा हुन्छ झोल। अब चाहिँ यसलाई चाहिँ मैले उमाल्न पर्ने हुन्छ। झोलको कलर कस्तो राम्रो देखिरहेको छ दादाजीलाई। अब चाहिँ यो उम्लिँदैछ, यसलाई चाहिँ राम्रोसँग उमाल्नु पर्ने हुन्छ। यसको फिज सबै हराउन पर्छ। अब चाहिँ यो उम्लिसक्यो। अब यसमा चाहिँ मैले माछालाई पहिला सुरुमा टाउकोदेखि सुरुवात गर्नुपर्छ, किनभने धेरै ठुलो छ नि त बिचमा राख्ने। अब चाहिँ यो सब माछालाई मैले एक एकवटा गरेर सबै माछालाई राखिदिन्छु। माछा कति भरिसक्यो, 2 किलो माछा थियो। नै अब चाहिँ मैले यसमालाई सबै माछालाई राखिदिएँ। अब एकछिन मैले चाहिँ यसलाई पनि उमाल्नुपर्छ राम्रोसँग। यसलाई चाहिँ यसरी के भन्छ यसलाई, उमाल मतलब उम्लिरहेछ, के भन्छ यसलाई, यो जो फोका फोका आइराखेछ भन्न पनि आउँदैन। अब चाहिँ मेरो माछा चाहिँ बनेर रेडी भयो। यसैले मैले चाहिँ ऊ थिएन मसँग, धनियाँ छैन, त्यही भएर मैले कस्तुरी मेथीलाई चाहिँ यसरी राखिदिएँ। अब चाहिँ यसलाई झाँपिदिएँ मैले, यसलाई हल्का चलाइदिनँ। झोल चाहिँ अघि कति धेरै हालेको, तर यस्तो भयो। अहिले चाहिँ अरू गाढा हुन्छ, किनभने यो झोल यसले त्यो गर्छ नि त, त्यही भएर चाहिँ मैले यसको आगो पनि बन्द गरिसकेँ। माछाको कलर कस्तो बनेछ अनि साथीहरूले हजुरहरूले आफ्नो आफ्नो तरिका हुन्छ होइन। मैले चाहिँ यसरी नै बनाउँछु, मैले चाहिँ यसरी बन्छ अनि अर्को तरिकाले पनि बन्छ। मिट मसलाहरू थोरै राखेर माछाहरू मिट मसला अनि सबै मिलाएर मिट मसलाहरू राखेर पनि बन्छ, तर चाहिँ मैले चाहिँ यसरी बनाउँछु। कलर पनि कस्तो राम्रो देखियो अनि बनेर पनि रेडी भयो। अनि हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ नि हजुर पनि मेरो रेसिपी ट्राई गर्नुहोला, यसरी बनाउनु होला। सबैले त अब आफ्नो आफ्नो तरिकाले बनाउने हो माछा हैन। अब मैले चाहिँ यस्तै गरेर चाहिँ माछा बनाउँछु। सो मेरो माछाको कलर एकदम राम्रो आएको छ। यतिको तेल चाहिँ हुनपर्छ, तेल चाहिँ कति धेरै लाग्छ, तेल चाहिँ माछा मासुमा चाहिँ हाम्रो त धेरै हुन्छ। सो गाइज, अब चाहिँ मेरो भिडियो यहीँ खत्तम हुन्छ। लाइक कमेन्ट सेयर गरिदिनु होला एन्ड मेरो भिडियो हेरेर साथ दिनुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म यो भिडियोलाई यहीँ खत्तम गर्छु अनि अर्को फेरि नयाँ रेसिपीको साथमा आउनेछु भनेर चाहिँ म यहाँ बन्द गर्छु। Bye bye all.